यति बेला बजारमा नेपालमै उत्पादित श्रीकेश तेलको विषयमा धेरै नकारात्मक समाचारहरू आइरहेका छन्। कि वास्तवमै सामाजिक सञ्जालमा फैलिएका कुराहरू भ्रम हुन् या सत्य? त्यसका लागि केही अध्ययन त पक्कै पनि गर्नै पर्छ। हामी अध्ययन नगरी विदेशी ब्रान्डहरू प्रयोग गर्न लालाहित देखिन्छौँ। फाइदा होस् या घाटा, तर हामी नेपाली ब्रान्ड एउटाले प्रश्न उठायो भन्दैमा अध्ययन बिना नै आलोचना गर्न सुरु गरिहाल्छौँ। धेरैले धेरै थरी टिप्पणी गरेपछि हामीले पनि यस विषयमा केही अध्ययन भने गरेका छौँ। श्रीकेशले कपाल उमार्दैन, उल्टो झर्छ र यसबाट झन मानव स्वास्थ्यमा असर पर्छ भन्दै समाचारहरू प्रकाशन गर्न र प्रसारण हुँदै गर्दा हामीले श्रीकेशमा प्रयोग हुने जडीबुटीको विषयमा केही जानकारी तपाईहरूमाझ तथ्यसहित राख्दैछौँ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मल सँगै कुमारी हल जाने बाटो।
सुरुवातमा तेजपत्ता कपालमा लगाउनु हुँदैन भन्ने भ्रमलाई चिर्न हामीले तेजपत्ताको विषयमा गुगलमा केही जानकारी दिएका छौँ, जुन तपाईले पनि तेजपत्ताको विषयमा गुगलमा वा च्याट जीपीटीमा सजिलैसँग सर्च गरेर हेर्न सक्नुहुन्छ। च्याट जीपीटीले भनी पनि दिन्छ तपाईलाई त्यसको विषयमा। र तेजपत्ता कपालमा प्रयोग गर्दा केही महत्वपूर्ण फाइदाहरू भने हामीलाई हुन सक्छन्। यहाँ केही प्रमुख फाइदाहरू प्रस्तुत गरिएको छ। नम्बर 1, कपालको वृद्धिलाई प्रोत्साहन गर्छ। तेजपत्तामा रहेका विभिन्न पोषक तत्त्वहरूले कपालको जरालाई पोषण पुर्याउँदछ र कपालको वृद्धिलाई प्रोत्साहन गर्न मद्दत गर्छ। 2, कपाल झर्ने समस्याबाट राहत। तेजपत्तामा भएका विभिन्न औषधीय गुणहरूले कपालको जरालाई बलियो बनाउँछ र कपाल झर्ने समस्याबाट राहत दिन्छ। 3, ड्यान्ड्रफ हटाउन अर्थात् चाया हटाउन। तेजपत्ताको एन्टिफंगल गुणले कपालमा रहेको फंगल इन्फेक्सनलाई कम गर्न मद्दत गर्छ, जसले गर्दा ड्यान्ड्रफ हटाउन सहयोग पुग्छ। नम्बर 4, कपालको चमक। तेजपत्ताको प्रयोगले कपाललाई प्राकृतिक चमक दिन्छ र कपाललाई नरम र चमकदार पनि बनाउन मद्दत गर्छ। त्यस्तै नम्बर 5, कपाल झर्ने समस्या कम गर्छ। तेजपत्ताको प्रयोगले कपालको जरालाई सजीव बनाउँछ र कपाल झर्ने समस्यालाई कम गर्छ। 6, खुजुली कम गर्छ। तेजपत्ताको एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी गुणले टाउको छालाको खुजुली कम गर्न मद्दत गर्दछ। तेजपत्ताको प्रयोग कपालमा कसरी गर्ने भन्ने कुरा पनि छन् र केही तेजपत्ता पानीमा उमालेर त्यसलाई चिसो बनाउनुहोस् र त्यसपछि उक्त पानीलाई कपाल र टाउकोमा लगाउनुहोस् र केही समयपछि स्याम्पोले धुनुहोस्। र अर्को तेजपत्ताको तेल। तेजपत्तालाई नरिवलको तेल वा अन्य कुनै पनि तेलसँग मिलाएर तपाईले सजिलै प्रयोग गर्न सक्नुहुन्छ। यसले कपाललाई राम्रोसँग पोषण दिन्छ। यी विधिहरू अपनाएर तपाईले तेजपत्ताका फाइदाहरू कपालमा अनुभव गर्न पनि सक्नुहुन्छ। र त्यस्तै अर्को सबैभन्दा बढी विवादित जडीबुटी हो लालगेडी। लालगेडीको विषयमा पनि हामीले अध्ययन गर्यौं। तपाईले पनि गएर गुगलमा वा च्याट जीपीटीमा अध्ययन गर्न सक्नुहुनेछ। लालगेडी कपालका लागि निकै लाभदायक मानिन्छ। लालगेडीले कपालमा दिने केही प्रमुख फाइदाहरू पनि प्रस्तुत गरिएका छन्। नम्बर 1, कपालको वृद्धिलाई प्रोत्साहन गर्न। लालगेडीमा प्रोटिन र निकोटिनिक एसिड प्रचुर मात्रामा हुन्छ, जसले कपालको वृद्धिलाई प्रोत्साहन गर्छ र कपालको झर्ने समस्यालाई रोक्दछ। 2, रुसी कम गर्न मद्दत गर्छ। लालगेडीमा एन्टी फंगल र एन्टिब्याक्टेरियल गुण हुन्छन्, जसले टाउको छालामा रहेको ब्याक्टेरिया र फंगललाई हटाउन मद्दत गर्दछ। नम्बर 3, कपाललाई मजबुत बनाउँछ। लालगेडीमा लेसिथिन नामक तत्त्व पाइन्छ, जसले कपाललाई मजबुत बनाउँछ र कपालको जरालाई स्वस्थ राख्न मद्दत गर्छ। नम्बर 4, टाउको छालालाई पोषण दिन्छ। लालगेडीमा रहेको आइरन र भिटामिन सी ले टाउको छालालाई पोषण दिन्छ र रक्त सञ्चार सुधार्न मद्दत गर्दछ, जसले कपालको स्वास्थ्यमा सुधार ल्याउँछ। नम्बर 5, कपाललाई मुलायम र चमकदार बनाउन सहयोग गर्छ। लालगेडीको नियमित प्रयोगले कपाललाई मुलायम र चमकदार बनाउँछ। यसले कपाललाई स्वस्थ र सुन्दर देखाउँछ। नम्बर 6, कपालको झर्ने समस्या रोक्छ। लालगेडीले कपालको जरालाई मजबुत बनाउँछ र कपाल झर्ने समस्यालाई कम गराउँछ। लालगेडीको प्रयोग गर्ने विधि। 1 नम्बरमा लालगेडीको पेस्ट। केही लालगेडीलाई रातभर पानीमा भिजाउनुहोस् र बिहान यसलाई पिसेर पेस्ट बनाउनुहोस्। उक्त पेस्टलाई कपालमा र टाउको छालामा लगाउनुहोस् र 30 मिनेटपछि पानीले राम्ररी धुनुहोस्। यसरी कपाललाई पोषण दिन्छ र मजबुत पनि यसले बनाउँछ। नम्बर 2, लालगेडीको तेल। लालगेडीको तेल कपालका लागि अत्यन्त लाभदायक मानिन्छ। यसलाई टाउकोमा र कपालमा लगाएर मालिस गर्नुहोस् र केही समयपछि स्याम्पोले धुनुहोस्। यसले कपाललाई मजबुत बनाउँछ र चमक पनि ल्याउँछ। त्यस्तै 3, लालगेडी र दहीको मास्क। लालगेडीको पेस्टमा दही मिसाएर कपालमा लगाउनुहोस्।
30 मिनटपछि पानीले राम्ररी धुनुहोस्। यसले कपाललाई नरम र चमकदार पनि बनाउन मद्दत गर्छ। यी उपायहरू अपनाएर तपाईँले लालगेडीका फाइदाहरू कपालमा आफैले पनि अनुभव गर्न सक्नुहुन्छ। यी दुई जडीबुटीको मात्रै होइन, 32वटा जडीबुटी समाहित श्रीकेश रहेको हुँदा पनि अहिले श्रीकेशको विषयमा विभिन्न समाचारहरू आइरहेका छन्। कतिपयले प्रयोग गर्दा श्रीकेशबाट कपाल नौमारेको भन्दै गाली गरिरहेका छन् भने कतिपयले कपाल झर्न रोकेको पनि भनिरहेका छन्। कतिपयले नेपालको प्रडक्टको विषयमा गलत प्रचार गर्नु राम्रो नभएको भन्दै समाचार प्रसारण गर्नेहरूलाई पनि गाली गरिरहेका छन्। खैर, हामीले फ्याक्ट चेक गुगलकै भरपर्दो माध्यम च्याट जीपीटी मार्फत पनि बुझ्ने प्रयास गरेका हौं। सोही अनुरूप आएको जानकारी तपाईहरूलाई जस्ताको तस्तै प्रकाशन गरेका छौं, जुन तपाईहरूले पनि सजिलै प्रश्न गरेर गुगलकै उत्तर यही पाउनुहुनेछ। उता सप्तऋषि आयुर्वेदका सञ्चालक टीका बुढाथोकीले भने यस विषयमा केही बोलेका छैनन्, तर धेरैले नेपाली उत्पादनलाई यसरी विवादित बनाउन नहुने तर्क गर्दै आएका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।